हजुरहरूले दही कडी त धेरै खानुभएको होला, तर कहिले दही मेथी कडी खानुभएको छ? एकदमै धेरै टेस्टी हुन्छ। आफूलाई चाहिने जति दही लिएर दहीलाई राम्ररी फिटेर त्यसमा 2 चम्चा जति मैले बेसन हालेर यसमा चाहिँ जिरा धनियाँको धुलो, बेसार, टिमुर हालेर मजाले फिटेर दहीभन्दा त्रिपल पानी हालेर मैले यसलाई घोल बनाएर रेडी गरेँ। यता मेथीको पातलाई चाहिँ मजाले केलाएर धोई पखाली गरेर मसिनो गरेर काटेँ। कराईमा तेल बसालेर पञ्चफोरन, हिङ, खुर्सानी फुराएँ। त्यसपछि प्याज पनि फुराएँ। प्याज अलिअलि ब्राउन भए पछाडि यसमा लसुन अदुवाको पेस्ट हालेर मजाले चलाएँ। त्यसपछि अघि काटेर राखेको मेथीलाई मैले यसमा हालेर मजाले एकछिनसम्म पाक्न दिएँ। यो गलिसके पछाडि चाहिँ माथिबाट मैले चाहिँ अघि रेडी गरेको घोललाई फेरि एकचोटि फिटेर मजाले यसमा हालेँ। यतिखेर चाहिँ यदि घोल बाक्लो लागेको छ भने अलिकति पानी पनि थप्न सकिन्छ। आवश्यकता अनुसारले नुन हालेर यसलाई मजाले चलाउँदै पाक्न दिनुपर्दछ। कडी जति धेरै पाक्यो त्यति धेरै मिठो हुन्छ। यसमा हिङ चाहिँ छुटाउनु हुँदैन, एकदमै टेस्टी हुन्छ। यो कडी भातसँग रोटीसँग एकदमै धेरै टेस्टी हुन्छ। एकचोटि ट्राई गर्नुहोस् है, हेल्दी एन्ड टेस्टी।